हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्याउना लासो फ्याफुलाटा सिडेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइन अनुसारको मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत जनाइदिनु होला। र अहिले चाहिँ म बाटोमा हिँड्दा हिँड्दै आफ्नो भिडियो चाहिँ सुरु गरिसकेको छु। अनि यतातिरको आजको वातावरण चाहिँ देख्न सक्नुहुन्छ, एकदमै यतातिर चाहिँ आज चाहिँ पानी पर्नु लागेकोले गर्दाखेरि पुरै आकाशहरू चाहिँ पुरै कालै देख्न सक्नुहुन्छ हो। पर बिजुली पनि चम्किएको देख्न सक्नुहुन्छ है तपाईँहरूले पुरै है। पुरै यता चाहिँ मुसलधारे पानी पर्नु लागिसकेको छ र पनि म चाहिँ यात्रामा निस्किसकेको छु। यात्रामा निस्किसकेपछि होइन घाम पानीले चाहिँ छेक्दैन नै होला भन्ने चाहिँ भनेर म चाहिँ अगाडि आफ्नो यात्रालाई कन्टिन्यू गरिसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ हेर्दै जानु होला है। ल साथीहरू, यता त पानी अति नै अति नै ठुलो पानी पर्न लागिसक्यो है। म चाहिँ एकदमै तेज हिँडिरहेको छु, पानीले भिजाउँछ होला भनेर। देख्न सक्नुहुन्छ है, पुरै बादल तरी मोलिएर कालै भएर आइसक्यो क्या ठ्याक्क। ल म चाहिँ एकदमै जोड लगाएर हिँडिरहेको छु है। आकाश चाहिँ एकदमै गडगडाइरहेछ। म चाहिँ अति नै अब यहाँबाट चाहिँ अति फास्ट नै हिँड्नुपर्ने हुन्छ है, नत्र फेरि मलाई पानीले भिजाउनेवाला छ। साथीहरू, यो मलेसियामा चाहिँ नि पानी पर्ने अनि गड्याङ गुडुङ यति धेरै गर्छ, यति धेरै गर्छ होइन। यो फेरि यो दिनै गर्छ क्या, दिनै दिनै नै अब पानी परिरहेको हुन्छ होइन। एक दिन दुई दिन मात्रै बिरायो भने मात्रै, नत्र भने पानी र यो गड्याङ गुडुङ भने चाहिँ अति नै पर्छ के। तर यो ठाउँमा चाहिँ त्यसरी असिनाहरू पर्ने चाहिँ भएको छैन है अहिलेसम्म। त्यो चाहिँ अब केही कारणहरू होला, तर गड्याङ गुडुङ अनि पानी चाहिँ अति नै बेसी पर्ने क्या यो ठाउँमा। अनि यो अब सबै गड्याङ गुडुङले त अनि यत्तिको गड्याङ गुडुङ गऱ्यो भने नेपालमा होइन कति क्षति गरिसकेको हुन्छ के। अब यो टिभीहरू अब जति पनि इलेक्ट्रोनिक सामानहरू हुन्छ नि, त्यो त अधिकांश रूपमै यो क्षति पुऱ्याउँछ क्या यो गड्याङ गुडुङले नेपालमा चाहिँ। तर यतातिर चाहिँ त्यस्तो क्षति नै पुऱ्याउने चाहिँ भएको छैन अहिलेसम्म चाहिँ है। अहिलेसम्म चाहिँ थाहा छैन मलाई त्यस्तरी क्षति पुऱ्याएको चाहिँ। ल है त साथीहरू, म चाहिँ अहिले बङसारमा रहेको ट्रेन स्टेसनको अगाडि आइसकेको छु। अनि देख्नु सक्नुहुन्छ यतातिरको आजको अहिलेको बेलुकाको माहौल चाहिँ एकदमै, अहिले यतातिरको माहौलहरू चाहिँ एकदमै झिलिमिली है। बेलुकाको समय भएकोले गर्दाखेरि एकदम झिलिमिली छ। अनि म चाहिँ यहाँबाट अब भित्रतिर जाँदैछु। ल अब चाहिँ भित्र पसिसकेपछि चाहिँ गड्याङ गुडुङ भन्ने केही हुँदैन है। ल म चाहिँ बङसारमा रहेको ट्रेन स्टेसनमा आइपुगिसकेको छु। तर आज चाहिँ बङसारमा तर त्यति धेरै मान्छेको चहल पहल चाहिँ छैन रहेछ। बङसारको ट्रेन स्टेसनमा चाहिँ मान्छेको त्यति धेरै चहल पहल चाहिँ छैन रहेछ है अहिले चाहिँ। अनि अब म चाहिँ माथि एकैचोटि डाइरेक्ट ट्रेन चढ्ने ठाउँतिर जाँदैछु। बाहिरतिर चाहिँ एकदमै गड्याङ गुडुङ है, एकदमै आकाश यति धेरै गडगडाइरहेछ है। एकचोटि त सातै लग्यो है। र अहिले चाहिँ अब भित्र पसिसकेपछि चाहिँ त्यस्तो गड्याङ गुडुङहरू केही पनि हुँदैन यो ठाउँमा चाहिँ। अब त्यस्तो केही अब गड्याङ गुडुङको केही पनि डर पनि हुँदैन। अनि म चाहिँ हिँड्दैछु अगाडितिर। ल म चाहिँ ट्रेन चढ्ने ठाउँमा आइसकेको छु। अब यहाँबाट चाहिँ मसँग चाहिँ अलरेडी कार्ड भएकोले गर्दाखेरि अब यहाँबाट चाहिँ कार्ड सो गर्ने माथितिर जाने हो।
ल यो पल्लोपट्टिको ट्रेन चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ। अब म चढेर जाने ट्रेन चाहिँ ठ्याक्क मेरो पछाडिबाट आउँछ। ठ्याक्क त्यो वेट, अब चाहिँ वेटमा छु म चाहिँ। एकदम पानी परिरहेको छ यतातिर चाहिँ अहिले चाहिँ। ट्रेन आइ नै हालेको चाहिँ छैन है पछाडि चाहिँ हाम्रो चाहिँ। ट्रेन गइसक्यो, अब हाम्रो पनि ट्रेन आउँछ। अब म चाहिँ यहाँनिरबाट ट्रेन यहाँ वेट गर्नुपर्ने हुन्छ। मैले चाहिँ ट्रेन चाहिँ उतापट्टिबाट आउँछ, उतापट्टिबाट अब अगाडितिर चाहिँ पुरै हावापानी चलेर पुरै देख्न सक्नुहुन्छ एकदम। अगाडितिर चाहिँ धमिलो न धमिलो होइन, मौसमहरू चाहिँ एकदमै पुरै ट्रेनको लिकमा चाहिँ पुरै हिलै भइसकेको छ के। पर चाहिँ ट्रेन आउँदैछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो ट्रेन चाहिँ उता जाने हो, अब हाम्रो ट्रेन चाहिँ यता पछाडिबाट आउँछ। बराबर ट्रेन आउँदैछ। ल पानी पनि एकदमै एकदमै ठुलो पानी पनि पर्न थालिसकेको छ ट्रेनको welcome सँगसँगै। पानी र हावा यति धेरै पर्दैछ है, चल्दैछ नि, देख्न सक्नुहुन्छ है। पुरै रोडहरू पुरै भिजेर तल गाडीहरू। पानी चाहिँ अति नै ठुलो परेकोले गर्दा अनि हावा अति नै बढी चलेकोले गर्दाखेरि पर परेको पानी परेको पनि भित्र ल्याइसकेको छ क्या, हावाले यहाँ भित्रसम्म भिजिसकेको छ क्या। ल हाम्रो पनि ट्रेन पर आउँदैछ, देख्न सक्नुहुन्छ है। सबैजना यहाँ ट्रेन चढ्नको लागि आतुर छ है। ल अहिले चाहिँ म चाहिँ ट्रेनमा चढिसकेको छु। बाहिर चाहिँ पुरै पानी परेकोले गर्दाखेरि एकदमै मधुरो देख्न सक्नुहुन्छ बाहिरतिरको दृश्यहरू चाहिँ। ठ्याक्कै यो ट्रेनको अगाडिको भागमा चाहिँ पुरै सिसामा चाहिँ पानी परेकोले गर्दाखेरि चाहिँ बाहिरको चाहिँ केही देखिन सकेको छैन है दृश्यहरू चाहिँ। ट्रेनभित्र चाहिँ मान्छे अति नै बढी छ है।
Stesen berikutnya, Pasar Seni. Stesen pertukaran ke MRT laluan Sungai Buloh, Kajang. Next station, Pasar Seni. Interchange station to MRT. Sila beri tempat duduk anda kepada wanita mengandung, warga emas dan orang kurang upaya. Terima kasih. Please offer your seat to pregnant women, senior citizens and disabled persons. Thank you.
पानी परेर पुरै यतातिर त भिजिरहेको रहेछ। आमामा सबै यता चाहिँ भुइँहरू सबै भिजेको देख्न सक्नुहुन्छ है। पानी परेर, पानी मात्रै परेको भए त के हुन थियो, हावा पनि चलेकोले गर्दाखेरि चाहिँ पुरै भुइँहरू चाहिँ सबै भिजेछ क्या यतातिर। र मेरो ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ है, पुरै पानी परेकोले गर्दाखेरि एकदमै सफा छ है। यतातिर जति पनि देखिएको ठाउँहरूको दृश्यहरू चाहिँ एकदमै तपाईँहरूले एकदमै सफा देख्न सक्नुहुन्छ। अनि पुरै पानी पर्दैछ, पानी पर्दै गरेकोले गर्दाखेरि चाहिँ पुरै
Hai riders! Aplikasi Pulse kini berwajah baru.
पानी परिरहेको छ नि त बाहिरतिर त पुरै पानी परिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले पनि।
Nikmati perjalanan yang lebih awesome dengan ganjaran yang menarik. Muat turun MyLocket Pulse sekarang.
अब चाहिँ म चाहिँ ठ्याक्कै ट्रेन स्टेसनमा छु। यो मान्छेहरू चाहिँ सबै यहाँ ट्रेन स्टेसनमै छ है, देख्न सक्नुहुन्छ।
Perhatian, untuk keselamatan anda, sila berdiri di belakang garisan kuning.
र सबैजना ट्रेन पनि आइसकेको छ, ट्रेनमा चढेर जानेहरू अब कोही जाने कोही झर्ने है, देख्न सक्नुहुन्छ है यहाँनिर।
Anda dilarang memasuki kawasan trek. Untuk bantuan, sila hubungi pegawai kami. Terima kasih.
अब म चाहिँ यो ट्रेन स्टेसनबाट तल झर्नुपर्ने हुन्छ, उता झर्दैछु। मान्छेहरू कोही चाहिँ अब यहाँ बिचबाट हिँडेर, कोही लिफ्टबाट होइन। त्यो चाहिँ एकदमै ठुलो ट्रेन स्टेसन भएकोले गर्दाखेरि यो ठाउँमा चाहिँ मान्छेको चाप चाहिँ अत्याधिक मात्रामा बढी हुने गर्छ, तर अहिले चाहिँ त्यति धेरै छैन रहेछ। पुरै पानी परेको गर्दा यहाँ भित्रैसम्म आइसकेको छ पानीहरू चाहिँ। अब म चाहिँ यहाँबाट निस्किन्छु अब। ल म चाहिँ यहाँबाट बाहिर निस्किँदैछु। तर आज चाहिँ त्यति धेरै मान्छेको चहल पहलहरू चाहिँ यो ट्रेन स्टेसनमा चाहिँ देखिनँ मैले चाहिँ त्यति धेरै चाहिँ यो ठाउँमा चाहिँ। सधैँ त यो ट्रेन स्टेसनमा अत्यन्तै हुन्थ्यो क्या यो ट्रेन स्टेसनमा चाहिँ मान्छेको चापहरू, आज चाहिँ त्यति धेरै छैन। अनि यहाँनिर चाहिँ सबैजना बसिरहेको छ बुनुहरू किन हो। ल अब चाहिँ म चाहिँ यहाँ एकछिन ट्रेन स्टेसनतिरै बस्छु होला, किनभने यहाँनिर पानी अत्याधिक पर्दैछ, अब छाता नभएकोले गर्दा। यो पर देख्दै गर्नुभएको चाहिँ बसै बस्छ, यो भनेको चाहिँ पासार सिनेमा रहेको बस स्टेसन हो। अनि म चाहिँ रुमबाट बसमा चढेर आयो भने चाहिँ यहीँ आइपुग्ने हो, तर गाडीको बाटोबाट चाहिँ घुमेर आउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ अत्यन्तै लामो हुन्छ। त्यही भएर म चाहिँ ट्रेनबाटै सहज अनि छिटो हुने भएकोले गर्दाखेरि चाहिँ म चाहिँ ट्रेनबाटै आउने गर्छु, आउने जाने गर्छु।